भित्र गयो। उताको त।
खोइ त।
भित्र छ। ओ, त्यो कुर्सीले भाइलाई खुट्टामा लाग्ला नि फेरि। मेरै घरमा त भ्यागुता आउँदो रहेछ। भ्यागुताको पनि जोडी हुँदो रहेछ, जोडी छुट्टिने नहुने हो नि यिनीहरूको पनि।
खोइ।
हेलो, तिम्रो बुढा हो कि तिम्रो बुढी गइसक्यो, तिमी पनि जाऊ मेरो घरबाट।
खोइ त।
खै, त्यता गएको थियो, निस्केकै छैन त्यो। ऊ त्यो हटाउनु न लुगाको लुगा। त्यो लुगा राख्ने ठाउँमा होला। यस्तो आपत हामीलाई भ्यागुता आएर। फेरि मेरो मम्मीलाई भ्यागुता चाहिँ डर लाग्छ, मलाई पनि डर लाग्छ अहिले। छ।
खोइ त।
थियो, कहाँ गयो त? त्यतै गएको थियो। भ्यागुता यहीँ छ। राति सुत्दाखेरि आइदियो भने। त्यतै गएको थियो है। त्यो भाँडातिर गयो होला। मम्मी भ्यागुता खोज्दैछन्। यो झुसुक्दै आउने भ्यागुता नआउनलाई के गर्नुपर्छ, कमेन्टमा भनिदिनु होला मलाई। मम्मी भ्यागुता खोज्दै हुनुहुन्छ। उता त हेर्नु त, उ त्यो भाँडा राख्ने ठाउँतिर।
खोइ त भ्यागुता?
ऊ त्यता, त्यता, ऊ त्यो पानी राखेको ठाउँतिर।
छैन।
मोबाइल लिएर जानु न।
कहिले त मोबाइल लिएर।
एकछिन है, एकछिन गाइज। त्यो माथि मेरो भाइ बिरामी छ नि त।
खै त भ्यागुता?
खोइ भ्यागुता? गयो गयो। त्यो त गएको छैन बाहिर। कहाँ गयो गयो? हामी भ्यागुता खोज्दैछौँ। मेरो भाइ 1 वर्ष भइसक्यो बिरामी भएको।